वन डढेलोका प्रकोपहरू, घटनाहरू पनि वृद्धि हुँदै जाने अवस्थाहरू छ। यसलाई नियन्त्रण गर्नको लागि डिभिजन वन कार्यालय नुवाकोटले समयमै औजार खरिद गरेर सुरक्षा निकायहरूलाई वितरण गर्नु, त्यस्तै गरेर चाहिँ सुरक्षा निकायका फ्रन्ट लाइनमा खटिने सिपाही दर्जाका कर्मचारीहरू, त्यस्तै गरेर गाउँपालिका, प्रत्येक गाउँपालिका नगरपालिकाका रिक्वेस्ट गरेर नगरपालिकाहरूलाई रिक्वेस्ट गरेर वन डढेलो फोकल पर्सन तोकिदिनको लागि हामीले अनुरोध गरे बमोजिम उहाँहरूले तोकेर पठाउनु भएको थियो र उहाँहरूलाई पनि समावेश गरेर त्यस्तै गरेर वन कर्मचारीहरू, वनदस्ताहरूलाई राखेर हामीले एउटा प्रशिक्षण जस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ। इक्विपमेन्टहरू कसरी चलाउने, वन डढेलो नियन्त्रण गर्दाखेरि के के प्रिकसनहरू चाहिँ हामीले एडप्ट गर्नुपर्छ ताकि वनको पनि संरक्षण गर्न सकियोस् र हामी पनि सुरक्षित रहौँ भन्ने विषयलाई राखेर मेजर यसलाई ध्यान दिएर हामीले प्रशिक्षण कार्यक्रमहरू पनि गऱ्यौँ, सामग्रीहरू वितरण गऱ्यौँ। त्यस्तै गरेर अहिले तीव्रतर रूपमा अग्नि सामुदायिक वनमा समूहको सक्रिय सहभागितामा अग्निरेखा निर्माणका कामहरू गरेका छौँ। करिब 9 किलोमिटर चाहिँ अग्निरेखा निर्माण गरिसकेका छौँ विभिन्न सामुदायिक वनहरूमा र यो काम चाहिँ अगाडि द्रुततर रूपमा चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छ भने जुन चाहिँ बाटो नजिक, त्यस्तै गरेर चाहिँ बस्ती नजिक जुनमा फ्युल लोडहरू चाहिँ बढी हुन्छ त्यस्ता सामुदायिक वन क्षेत्रहरूको चाहिँ पहिचान गरेर फ्युल लोड कम गर्नको लागि हामीले प्रज्वलनशील पदार्थहरू चाहिँ सङ्कलन गर्ने, त्यसलाई कम्पोस्टको रूपमा प्रयोग गर्ने, त्यस्तै गरेर चाहिँ कतिपय अवस्था आवश्यकताहरू हेरेर चाहिँ त्यसलाई डढाउने सम्मका कामहरू पनि गरेको अवस्थाहरू छ भने एफएम रेडियोहरूबाट जनचेतना फैलाउने कामहरू, माइकिङ गर्ने, बस्तीहरू नजिक गएर चाहिँ प्रचार प्रसार हामीले निर्माण गरेका चाहिँ लिफलेटहरू चाहिँ वितरण गर्ने लगायतका विभिन्न कामहरू गर्दै आइरहेका छौँ। पछिल्लो क्रममा चैत 1 देखि 7 गतेसम्म चाहिँ वन डढेलो सप्ताह भनेर भनिएको अवस्था छ। यो सप्ताहलाई फोकस गरेर पनि हामीले सुरक्षा निकायहरूसँग चाहिँ समन्वय गरी चाहिँ बैठकहरू, त्यसै प्रशिक्षणका कामहरू लगायत चाहिँ सुरक्षा निकायहरूकै आबद्धतामा फरेस्ट फायर सिमुलेसन वर्क भनेर हामीले तय गरेका छौँ। यो काम चाहिँ हामीले गर्न गइरहेका छौँ र अहिले चाहिँ मौसम डढेलो फ्रेन्डली टाइपको, डढेलो नलाग्ने टाइपको चाहिँ मौसमहरू आएको कारणले गर्दाखेरि अझै चाहिँ यसबाट चाहिँ हामीलाई प्रकृतिले पनि वन डढेलो नियन्त्रणमा साथ दिएको अवस्थाहरू छ।